खुसी जनता समृद्ध मुसिकोट नगरपालिकाका लागि मुसिकोट नगरपालिकाका गतिविधि।
सभ्य र समुन्नत मुसिकोट निर्माणका लागि के के भइरहेका छन् मुसिकोट नगरपालिकामा, कसरी अहोरात्र खटिरहेका छन् जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारी।
अब हरेक महिना मुसिकोट नगरपालिकाका लागि
समृद्ध मुसिकोट हेर्न अनि सुन्न नछुटाउनुहोला।
नेपाल भ्रमण वर्ष 2020 को अवसरमा मुसिकोट नगरपालिकाको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलमा भ्रमण गरौँ।
सबैलाई नमस्ते, म सोमनाथ सापकोटा, म मुसिकोट नगरपालिकाको प्रमुख। पर्यटकीय स्थलहरू खास गरी मालिका, सालिमे, मुसिकोट दरगाह लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा पनि भ्रमण गर्न म सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कुर्गा मालिका, सालिमेदह, मुसिकोट दरबार, स्वाराको होमस्टे, आप्चौरको कफी, बडीघाटमा र्याफ्टिङ, छत्रभूमि लगायतका ठाउँमा भ्रमण गरौँ। भिजिट नेपाल 2020 सफल पारौँ।
अनुरोधक मुसिकोट नगरपालिका गुल्मी। जनहितका लागि जारी सूचना।
समाजमा सबै मिलेर बसौँ, कसैसँग झैझगडा रिसराग कहिले नगरौँ।
मदिरा, मद्यपान र धुम्रपानलाई आफ्नो शत्रु ठानौ। स्वास्थ्यको ख्याल गरौँ, छोराछोरीलाई शिक्षामा जोड दिउँ।
स्थानीय उत्पादन र स्वरोजगारलाई आफ्नो मुख्य आय स्रोतको माध्यम बनाऊ। जनश्रमदानको बानी बसालौँ।
सार्वजनिक स्थान सफा राख्ने साप्ताहिक समय तालिका मिलाऊ।
स्थानीय सरकारबाट लिने सुविधा र गर्नुपर्ने विकास निर्माणको अधिकार पनि खोजौँ
र समयमा कर बुझाई एउटा सभ्य र सचेत नागरिकको परिचय दिउँ।
अनुरोधक मुसिकोट नगरपालिकाको कार्यालय, वामिटोक्सार, गुल्मी। नमस्कार, कार्यक्रम समृद्ध मुसिकोटमा यहाँहरूलाई स्वागत छ। आज हामीले मुसिकोट नगरपालिकाले वडा नम्बर 5 हात्तीगौडाका स्थानीयलाई वडा नम्बर 5कै आप्चौरमा बस्ती स्थानान्तरण गरेको कार्यक्रमलाई यसमा समावेश गरेका छौँ। अब लागौँ सोही कार्यक्रमतर्फ। न कुनै भूकम्प, न कुनै बाढी पहिरो, न कुनै प्राकृतिक विपद नै, तर मुसिकोट नगरपालिकाले वडा नम्बर 5 हात्तीगौडाका 12 घर परिवारको पुरै बस्ती स्थानान्तरण गरेको छ। स्थानीय सरकारको कर्तव्य हो बस्तीसम्म मोटर बाटो, बिजुली, पानी, स्वास्थ्य सेवा र विद्यालय पुर्याउने। तर बस्ती सानो र ती सेवा सुविधा पुर्याउन महँगो भएपछि मुसिकोट नगरपालिकाले बस्ती नै स्थानान्तरण गरेको छ। लगभग 1.5 घण्टा हिँडेर सबै कामको लागि आप्चौर आउनुपर्ने हात्तीगौडाका स्थानीयवासीलाई नगरपालिकाले मुसिकोट नगरपालिकाकै वडा नम्बर 5 आप्चौरमै ल्याएर राखिदिएको हो। 12 घर दलित परिवारलाई नगरपालिकाले जग्गा किनेर नै प्रति परिवार लगभग 1.5 रोपनी जग्गा वितरण गरेको छ। घर बनाउन पनि नगरपालिकाले सहयोग गर्ने भएपछि उनीहरू पनि खुसी भएका छन्।
मेरो एम कुमारी सार्की।
कति नम्बरको यो जग्गा पर्यो तपाईँले?
7 नम्बर।
7 नम्बर। अहिले हामी जहाँ छौँ यो नम्बर चाहिँ तपाईँलाई पर्यो। पहिले उताबाट यहाँ आउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको?
कस्तो महसुस नै सर, ठिकै खुसी रहम करे। अब बनाउन सक्ने स्थिति त्यति अब छैन सर, सक्दो सहयोग गर्नुभयो भने।
तपाईँ कतिजनाको परिवार हुनुहुन्छ?
4 जना, दुईटा छोरा छन्।
श्रीमान बाहिर हुनुहुन्छ कि यतै हुनुहुन्छ?
इन्डियातिर हुनुहुन्छ।
श्रीमान आएपछि त बनाउने होला नि।
भर्खर जानुभएको 1 महिना भएको छैन।
अब तपाईँलाई के के कुराको सुविधा हुन्छ? त्यो आफ्नो दुईवटा बालबच्चाले राम्ररी पढ्न पाउलान् भन्ने चाहिँ छ?
स्कुलहरूको लागि टाढा थियो बाटोहरूको, अब स्कुल नजिक हुने भयो यहाँ आएपछि त सबै कुराको सुविधाहरू हुने भयो सर, त्यही खुसी नै छौँ।
अब विदेश गएको श्रीमानलाई पनि यतै नजिकै जागिर गर्न, कुनै काम गर्न बोलाउने सोचमा हुनुहुन्छ?
हजुर, यहाँ नजिक भएपछि त अब यतैतिर काम गर्नु भन्नु पर्ला नि सर।
तपाईँको नाम चाहिँ?
सुमित्रा विक।
नगरपालिकाले जुन तपाईँहरूलाई सुरक्षित ठाउँमा चाहिँ यो बस्ती विकासको निम्ति जग्गा दिनुभयो, कति नम्बर पर्यो तपाईँको?
4 नम्बर।
खुसी हुनुहुन्छ?
हजुर।
त्यहाँ चाहिँ जुन ठाउँमा तपाईँ बस्नुभएको थियो त्यहाँ बस्दाखेरि तपाईँलाई पानीको समस्या कस्तो थियो? महिला चाहिँ सुत्केरी हुँदाखेरि कुनै दिन समस्या आयो कि आएन, बिरामी हुँदा कस्तो थियो बताइदिनु न।
अब डेलिभरी हुने मान्छेलाई अब यताउति हुन्छ कि नि, जल तरास थियो। अब दाउरो घाँस मात्र हेरेर भएन सर, बाटो छैन।
अब बाख्रा अब भैँसी हिँडाल्ने बाटो छैन, केही छैन। केटाकेटी स्कुल पठाउँदाखेरि खोलाबाट अब भिरबाट यताउति हुन्छन् भन्ने डर छ, त्यस्तै छ। अब के गर्ने, हामीलाई त एकदम खुसी छौँ हामी। अब केटाकेटी पनि अब खोलो तरेपछि यतातिर अब आएपछि अब राम्ररी स्कुल जान्छन्। अब यता अब खोलाबाट अब कहीँबाट पर्छन् कि कहीँ अब केही हुन्छ कि भन्ने डर थियो। हामीलाई त अब धेरै जो दुःख थियो सर।
अब यता कहिले बनाउनुहुन्छ घर?
अब अहिले त अब माघ लाउँदैछ, माघ लगाएपछि अब फाउन चैतसम्म वैशाखसम्म अब हामीले घर अब यताउति गरेर भए नि तयार गर्छौँ, अब हजुर बनाउन सुरु गर्छौँ।
बनाउन सुरु गर्नुहुन्छ।
अब हात्तीौँडा पनि स्कुल अब भोकै पनि गरे, खाना खाएर पनि गरे, पोलिया मकै खाएर पनि गराए। अब त्यहाँ पनि अब स्कुल अब उठाउन उठाउन खोजेको थिएँ, स्कुल पनि नउठाउने, अब केटाकेटी छन् 4-5 जना केटाकेटी छन् भनेर अब उठाउनु दिइएन। यतातिर नि अब हामी पनि अब त्यस्तै दुःख भएर बिरामी कहिले रातिमा बोकेर हिँड्न पर्ने, कहिले अब दिना बोक्न पर्ने, त्यस्तो गर्दाखेरि अहिले 2-2.5 वर्ष भयो सर हामी यतातिर आएको। हामीलाई त बेसी दुःख छ। अब त्यहाँदेखि के भन्ने।
नगरपालिकाले भूकम्प प्रतिरोधी घर बनाउन जस्तापाता तथा सिमेन्ट लगायतका आवश्यक सहयोग गर्ने बताएको छ।
यसमा घर उहाँहरू आफैले नै बनाउने हो, हामीले चाहिँ अरू थप सपोर्ट पनि केही गर्छौँ। हामीले छाउने टिन सबैलाई उपलब्ध बनाउने भनेका छौँ र उहाँहरूले घर चाहिँ आफ्नो घर आफै बनाउने नै हो। त्यस्तो ढङ्गले हामी अगाडि बढेका छौँ। टिन उपलब्ध बनाउँदा पनि उहाँहरूलाई जग्गा र टिन उपलब्ध हुने भयो। करिब 1.5 लाखको चाहिँ 1 रोपनी जग्गा पऱ्यो भने उहाँहरूलाई 1.5 रोपनी पर्दा पनि त्यो हिसाबले पैसा आउने भयो र टिन उहाँहरूलाई छाउनका लागि हामीले चाहिँ उपलब्ध बनाउँदा करिब 30 देखि 40 हजारको दरले टिन पनि उपलब्ध हुने भयो उहाँलाई।
जे चाहिँ यो जति घर बन्छन् त्यो चाहिँ हाम्रो भूकम्प प्रतिरोधी खालको घर बन्छन्।
अवश्य पनि हामीले अब जति घर बन्छन् तिनीहरूलाई भूकम्प प्रतिरोधी नयाँ ढङ्गको डिजाइनसित हामीले इन्जिनियरको रेखदेखमै उहाँहरूलाई राखेर काम गराउँछौँ। कतिपय मेहनतको कामहरू उहाँहरूले गर्नुहुन्छ, कतिपय सानोतिनो लगानी पनि उहाँहरूले गर्नुहुन्छ, तर छानाको कुरा हामीले गर्छौँ र डिजाइनलाई र बस्तीको अनुकूलको घर बनाउनका लागि हामीले उहाँहरूलाई सहजीकरण गर्छौँ। उहाँहरूले आफ्नो ढङ्गले कुनै घर अग्लो कुनै घर होचो पनि बनाउनुहुन्न, लगभग लगभग एकै नासका घरहरू उहाँहरूले बनाउनुहुन्छ। कसैलाई 2 कोठाको चाहिएला, कसैलाई 3 कोठाको चाहिएला वा कसैलाई 4 कोठाको चाहिएला, हामीले त्यसको नक्सा दिन्छौँ। तर भनौँ भूकम्प प्रतिरोधी घर नै बन्छ र सुरक्षित र आकर्षक घर बन्छ।
यहाँ तपाईँहरूले के कारणले गर्दाखेरि बाहिर भएको 12 जनाको बस्तीलाई, 12 परिवारको बस्तीलाई तपाईँले यहाँ ल्याउनु पर्यो?
एक त तपाईँहरूले हेर्नुभयो भने आम रूपमा उहाँ सबै दलित समुदायको हुनुहुन्छ र अर्को कुरो उहाँ निमुखा परिवारको हुनुहुन्छ। त्यसो गर्दाखेरि हामीले गरिबी निवारण कसरी गर्न सकिन्छ र छरिरहेका बस्तीलाई एकीकृत नमुना बस्ती बनाएर कसरी उहाँलाई बढीभन्दा बढी सेवा दिन सकिन्छ, जस्तो साना साना नानी बाबुहरूलाई कसरी पठन पाठनमा सहज गराउन सकिन्छ, स्वास्थ्य शिक्षामा कसरी पहुँच पुर्याउन सकिन्छ, होइन, यो सभ्यताको पनि कसरी विकास गर्न सकिन्छ र उहाँहरूलाई रोजगारी सिर्जना गरेर उहाँहरूको प्रति व्यक्ति आम्दानी बढाएर कसरी उहाँहरूको आर्थिक विकास गर्न सकिन्छ, त्यो हामी असाध्यै चिन्तित छौँ र नगरपालिकाले यस्ता धेरै आयोजना सम्पन्न गरिरहेको छ। त्यसमध्ये यो नमुना एउटा एकीकृत बस्ती विकास कार्यक्रम हो। यसमा पक्कै पनि उहाँहरू एउटा निमुखा सर होइन के अरे यो उसको हिसाबले सर्वहारा जस्तै उहाँहरू हो। त्यसो गर्दाखेरि हामीलाई आशा छ हामीले सम्पूर्ण रूपमा सपोर्ट गर्नेछौँ। यो एकीकृत बस्ती जुन छ सम्पन्न भइसकेपछि उहाँहरूको शिक्षा, स्वास्थ्य, रोजगार र एउटा सभ्यता सबै हिसाबले उहाँहरू जुरुक्क उठ्नुहुन्छ भन्ने हामीलाई आशा छ।
दिनभर मजदुरी गरेर परिवार पाल्ने काममा अब केही सहजता भए पनि आफूहरूले सबै घर बनाउन भने नसक्ने उनीहरूको भनाइ थियो।
म खुसी छु, नगरपालिकालाई धन्यवाद दिन्छु। यति घर बनाउन भाइहरूले सक्दैनन् कि भन्ने अलि ऊ छ मलाई, किन पिछडिएको हुनाले कोही भाइले सक्लान् कोही भाइले नसक्लान्। मैले एक कष्ट भएर एकै भएर बस्न भन्न खोजेको छु। भाइहरूले साथ दिएछन् भने घर हामी लगातै बनाउँछौँ।
यो जग्गा त पाउनुभयो, तपाईँले चाहिँ घर बनाउन सक्दैनौँ भनेर नगरपालिकालाई कसैलाई अनुरोध गर्न चाहनुहुन्छ हाम्रो घर बनाउन सहयोग गर्नुहोस् भनेर?
नगरपालिकालाई अनुरोध गर्न त पर्यो, हामीले सकिन्न, सक्दैनन् भाइहरूले, एकजनाले सकेर भएन। दुखी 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 हुनाले सकिन्न कि बाँसाको भाँडो ठोक्न पनि भन्ने यति दुःख लागेको छ।
तपाईँ अहिले आफ्नो जन्मेको घरभन्दा 1.5 घन्टा यता आउनुभएको छ चाहिँ, अब बजारको नजिक, स्कुलको नजिक। तपाईँ त्यहाँ बस्दाखेरि तपाईँलाई के के समस्या थिए?
गाउँको हामीलाई समस्या त बाटाको भयो, अब बाटो थिएन, पानी ढुकुर ढुकुर छ। अब समस्या त अब बेसी नै थियो, किन थियो भने बसी बसाउ, अब बाबुबाजे बसेको भने भएन, जमाना स्थितिले गर्दाखेरि यति गाउँ चाप्नु पऱ्यो, जनावर भयो, दुनियाँदार भयो, आउने लगार्ने आतङ्क गर्ने,
त्यहाँ लागेको बाली पनि तपाईँहरूले खान नपाउने।
लागेको बाली अब आउने बाँदर आउने दुनियाँदार आउने खाने, अब त्यस्तो थियो। अहिले यहाँ एकलौटी, अब उहाँ पनि एकलौटी भाइहरू भए पनि अलि यति ओल्तिर पोल्तिर थियौँ, दुःख थियो बेसी नै, आउन जान बाटो टाढा हुनाले हामीलाई दुःख थियो। यहाँ त एकदम नजिक छ, यहाँ जाति छ।
तपाईँको नाम चाहिँ?
मेरो नन्दबहादुर नन्दबहादुर सार्की।
नन्दबहादुर के? नन्दबहादुर सार्की।
हजुर।
कति वर्षको हुनुभयो?
म भएँ अब 16 साले साउन।
60 वर्षको हुनुभयो।
हजुर।
वृद्ध भत्ता पाउन लाग्नुभयो?
नै देखेन अझै। अपाङ्ग घरमा त अब बुढी अहिले बुढी म पहिला अब दुईटी छोरी दुई भाइ छोरा बुहारीहरू हुन्, अब आफ्नो आफ्नो बाटामा हिँड्न पऱ्यो, अलग अलग भयो।
घरमा को को हुनुहुन्छ?
अहिले बुढी र म
यस एकदमै खुसी हुनुहुन्छ।
खुसी, बुहारीहरूले अब छोराहरूले आफ्नो परिवार राम्ररी पाले, म त्यसैमा खुसी। मलाई पाल्न भन्ने गुन्जाइस छैन, म एकदम उनीहरू हाँसीमुखले खाए म त्यसै खुसी छु। म।
नगरपालिकाले उनीहरूको जीवनयापन गर्न सहयोग गर्ने तरिकाले काम गर्ने बताएको छ। 1.5 रोपनी जग्गा भनेको घर, गोठ, शौचालय बनाउन र केही खेतीपाती या बाख्रा कुखुरा पालन गर्न सक्ने जग्गा हो। गाउँका धेरै खेतीयोग्य जमिन बाँझै रहेकोले उनीहरूलाई त्यसमा लगाएर आप्चौरमा नगरपालिकाले सञ्चालन गरिरहेको कफी खेतीलाई पनि सहयोग पुग्ने अपेक्षा नगरपालिकाले राखेको छ।
मुसिकोट नगरपालिका कफी खेतीका हिसाबले नेपालमै पहिलो कफी खेती गर्ने गाउँ हो र यहाँ हामीले कफी खेतीलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन खोजेका छौँ र यहाँ मूलत श्रम शक्तिको अभावका कारणले अहिले पनि हामीले कफी खेतीको अपेक्षाकृत विकास गर्न सकिरहेका छैनौँ। श्रम शक्ति चाहिँ खास गरी विदेश जाने, यहाँ आप्चोरबाट धेरै चाहिँ अलि राम्रै कन्ट्रीहरूमा चाहिँ वैदेशिक रोजगारमा जाने स्थिति छ। यहाँ श्रमको अभाव भएका कारणले पनि हाम्रा तिनी बगैँचाहरू अझै राम्रो हुन सकिरहेका छैनन्, कफी लगाउने कुरालाई उत्साहित गर्न सकिएको छैन। त्यसकारण यहाँको यो बस्ती विकास भइसकेपछि श्रम शक्ति यहाँ उपलब्ध हुन्छ। त्यो श्रम शक्तिले हाम्रा बगैँचाहरू निर्माण गर्न पनि कफी खेतीलाई पनि यसले प्रोत्साहन गर्छ भन्ने हाम्रो बुझाइ छ। हामीले मुसिकोट नगरपालिकामा निर्वाचित भइसकेपछि नै हामीले खास गरी यो अलिक ग्रामीण बस्तीहरू, छरिएर रहेको बस्तीहरूलाई व्यवस्थित गर्नका लागि एकीकृत बस्ती विकास कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको थियो र त्यही मुताबिक हामीले अहिले नगरपालिकाले एउटा ऐन पनि पास गरेको छ कि बस्ती हस्तान्तरण गर्ने अथवा स्थानान्तरण गर्ने र सुरक्षित बस्ती विकास गर्ने र एकीकृत खालको बस्ती विकास गर्ने कार्यक्रमका लागि हामीले एउटा ऐन पनि पास गरेका छौँ र त्यो ढङ्गले हामीले मुसिकोट नगरपालिका वार्ड नम्बर 5 जुन चाहिँ यो आप्चोर सहित हो र अहिले हाम्रो हात्तीगौडा भन्ने ठाउँ चाहिँ यो आप्चोरको यो मूल बस्तीभन्दा अलिक टाढा उहाँहरूलाई बसिरहनु भएको थियो। त्यहाँ एउटा विद्यालय पनि थियो, विद्यालयमा उहाँहरूको विद्यालय स्थापना भएको थियो। विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुँदै गएपछि हामीले विद्यालय पनि मर्ज गर्ने स्थिति बन्यो। त्यसले गर्दा विद्यालयको पहुँचको हिसाबले, बस्तीमा चाहिँ विद्युत पुर्याउने कामको हिसाबले वा उहाँहरूलाई चाहिँ काममा आउने वा जाने हिसाबले पनि उहाँहरूको चाहिँ काम गर्नका लागि दैनिक रूपमा आप्चोरमा आउनुपर्ने र फेरि फर्केर साँझ चाहिँ आफ्नो बासमा जानका लागि उहाँलाई करिब करिब 1-1.5 घन्टा हिँड्न पर्ने, दैनिक हिँड्न पर्ने, बिहान 1-1.5 घन्टा बेलुका 1-1.5 घन्टा हिँडेर उहाँहरू फेरि आफ्नो बासमा जानुपर्ने यस्तो अवस्था देखिसकेपछि हामीले चाहिँ एउटा नमुना बस्तीका रूपमा र एउटा एकीकृत बस्तीका रूपमा उहाँहरूलाई हामीले यो स्थानमा व्यक्तिको जग्गा किनेर हामीले यसलाई एक खालको प्लटिङ गरेर हामीले उहाँहरूलाई प्रत्येक घर परिवारलाई करिब 1.5 रोपनी जग्गा उपलब्ध हुने गरी हामीले चाहिँ उहाँहरूलाई यहाँ बस्ती स्थानान्तरण गर्न खोजेका छौँ। यसले मुसिकोट नगरपालिकामा अरू ठाउँमा पनि एकीकृत बस्ती विकास गर्नका लागि एउटा सन्देश दिनेछ र देशैभरि चाहिँ जहाँ असुरक्षित बस्ती छ, जहाँबाट हामीले हाम्रो दैनिक काम चलाउनका लागि गाह्रो भएको छ, त्यस्तो बस्तीलाई एकीकृत बनाउनका लागि पनि एउटा सन्देश दिनेछ। त्यो उद्देश्यका साथ हामीले नगरपालिकाको एउटा विशेष योजनाका रूपमा यो योजनालाई हामीले अगाडि बढाएका छौँ र यहाँ अहिले जग्गाको हाम्रो लिने दिने काम भनौँ, व्यक्तिसित मूल्य गरेर लिने दिने काम पनि टुङ्गिएको छ र हामीले चाहिँ आज उहाँहरूसित बसेर उहाँहरूको आफ्नो कुन कित्ता पर्छ अथवा कुन चक्ला आफ्नोमा पर्छ त्यसका लागि चाहिँ हामी टुङ्ग्याउनका लागि यो छलफलमा यो भेटघाटमा हामी आएका छौँ।
उहाँहरूलाई यहाँ हामीले बस्ती बनाइसकेपछि बस्ती पनि हामी अलि अलि नयाँ घरका ढङ्गका घरहरू बनाउनेछौँ। अलिकति घरको हावा खेल्ने ढङ्गले वा सुत्न बस्न मिल्ने हिसाबले वा फोहोर व्यवस्थापनका हिसाबले यी सबै कुरालाई ध्यानमा राखेर हामीले अलि उहाँहरूको घरलाई अलि आधुनिक घर, सस्तो सुलभ तर राम्रो घर बनाउने चाहिँ कोसिसमा जानेछौँ। त्यसका लागि नगरपालिकाले उहाँहरूलाई चाहिँ त्यो ढङ्गले हामी छलफल गरेर अगाडि बढ्नका लागि हामी अगाडि बढेका छौँ।
अहिले यो जग्गा चाहिँ उहाँहरूलाई जहाँ राखिँदैछ कतिमा किन्नुभयो?
प्रति रोपनी 1,50,000का दरले हामीले यो जग्गाको छिनोफानो गरेका छौँ र यहाँ हाम्रोसित 18 रोपनी जग्गा छ र यो 18 रोपनी जग्गालाई हामीले 12 घरलाई विभाजित गरेर उहाँहरूलाई एक एकवटा टुक्रा उहाँहरूलाई उपलब्ध बनाउँछौँ। त्यो करिब 1-1.5 रोपनीका दरले उहाँहरूलाई चाहिँ प्राप्त हुन्छ।
अहिले तपाईँहरूले 27 लाखमा यो जग्गा किन्नुभयो र 12 घर परिवारलाई बाँड्दै हुनुहुन्छ। यहाँदेखि जहाँ अहिले घर बन्ने हुन्, यहाँदेखि उहाँको घर जाने बाटो खन्नलाई चाहिँ कति खर्च लाग्ने अनुमान थियो तपाईँहरूको?
हामीले अब यो अनुमान त प्राविधिक हिसाबले इस्टिमेट भइसकेको थिएन। हामीले चाहिँ पहिला सुरुमा चाहिँ हात्तीगौडामा बाटो पुर्याउने भनेर निर्वाचन अगाडि उहाँहरूसित एक खालको कबुलियत पनि गरेका थियौँ, प्रतिबद्धता व्यक्त गरेका थियौँ। हामीले बाटो सुरु गरेर हामीले 4 लाख जति लगानी गऱ्यौँ। 4 लाखले हामीले लगानी गर्दा करिब करिब अब 1-1.5 करोड नभइकन बस्ती जम्मै पुग्छ भन्ने लाग्दैन होइन। यो बाटोलाई हामीले त्यहाँ हात्तीगौडामा मात्रै होइन, त्यसलाई हामीले दिब्रुङ शान्तिपुरसित पनि जोड्नुपर्नेछ। त्यस कारण हाम्रो नगरपालिकाको साधन स्रोतले मात्रै यो बाटो खोलिएला जस्तो पनि हामीलाई लागेन। त्यसो हुनाले यो राष्ट्रिय योजनामा वा प्रदेश सरकारसित माग्न पर्ने स्थिति सिर्जना भएपछि उहाँहरूलाई त्यतिन्जेल उहाँहरूलाई हामीले बाटोको पहुँचबाट टाढा राख्नु, अनि त्यसपछि फेरि उहाँको काम धन्दा आदि इत्यादि सम्बन्ध सम्पर्क सबै हिसाबले वारीसितको सम्बन्ध हुनुका कारणले हामीले नयाँ बस्ती विकास गर्न राम्रो हुन्छ भन्ने हामीलाई त्यो सोचाइ आएर पनि यो जग्गा हामीले लिएका हौँ। बाटोको निर्माणको काम स्थगित मात्रै भएको, यो चाहिँ हामीले पोस्टपोन गरेको स्थिति होइन। बाटो पछि पनि हामीले शान्तिपुरसित जोड्ने गरी यसलाई अगाडि बढाउने।
जस अन्त जोड्नको लागि लैजान सक्ने भयो, त्यहाँको लागि चाहिँ अहिले बाध्यता भएन।
अहिले बस्तीको लागि हामीले यहाँ सारिसकेपछि त स्वाभाविक रूपमा बस्तीलाई हामी अहिले हतार गर्नु परेन नि त।
त्यहाँ थोरै जनसङ्ख्या भएको हुनाले त्यहाँको विद्यालय पनि मर्ज भएर यतै आयो भन्ने सुनिन्थ्यो।
त्यहाँ भएको हात्तीगौडाको प्राथमिक विद्यालय थियो, 1-3 चलेको थियो सुरुमा, पछि 1-2 मात्रै चल्यो र अहिले हामीले मर्ज गरिसकेका छौँ र त्यहाँ अहिले बाल शिक्षा मात्रै छ।
अब त्यो बाल शिक्षा पनि यतै मर्ज हुन्छ, विद्यार्थीहरूलाई स्कुल जान पनि धेरै नजिक हुन्छ भन्ने हो।
त्यो त सानो बच्चाहरू चाहिँ त्यहाँ हामीले प्राथमिक 1-3 चलाउँदा पनि 4बाट आउने विद्यार्थीहरू करिब 1.5 घन्टा हिँडेर उनीहरू आउनुपर्ने र 1.5 घन्टा हिँडेर फेरि उहाँहरू घर जानुपर्ने हुन्थ्यो। त्यसो हुनाले यहीँ बस्ती भएपछि त अहिले उहाँहरू चाहिँ यहाँबाट करिब करिब 20 मिनटमा जाने, 20-25 मिनटमा आउने हुनसक्छ। त्यसो हुनाले बच्चाका लागि पनि, काममा आउन जानका लागि पनि, सुरक्षाका हिसाबले पनि, अरू विकास निर्माणका कामहरू दिन पनि हामीले यहाँ बस्ती विकास गर्दा उहाँहरूलाई धेरै सहज हुन्छ। त्यो हिसाबले नै सोचेर हामीले यहाँ यो बस्तीको विकास गर्न खोजेका हौँ।
त्यस बिजुली, पानी, स्वास्थ्य धेरै कुरालाई चाहिँ त्यहाँ खर्च गर्नुभन्दा यता ल्याउँदाखेरि उहाँहरूलाई पनि बढी राम्रो हुने देखियो।
हाम्रो बुझाइ नै त्यही हो। उहाँहरूले त्यसको जस्तो घाँसपातको प्रयोग गर्ने, खेतीपातीको प्रयोग गर्ने काम गर्नुहुन्छ त्यो जग्गालाई भने जुन बस्तीभित्र आवश्यक पर्ने बाटोको सुविधा, पानीको सुविधा, ढलको व्यवस्थापन, यी सबै हिसाबले चाहिँ यो धेरै सस्तो र धेरै सुलभ हुन सक्छ त्यहाँभन्दा। त्यो हिसाबले नै हामीले सोचेका हौँ।
त्यो 1.5 घन्टा टाढाबाट यहाँ ल्याउँदाखेरि उहाँहरूको जीवन स्तरमा, जीवनयापनमा के कस्तो फरक पार्छ, यो तपाईँको सोचले कस्तो फरक पार्छ जस्तो लाग्छ तपाईँहरूलाई?
उहाँहरूलाई बिहान उठेर काम गर्नका लागि 1-1.5 घन्टा हिँडेर आउँदा काममा आउनुभन्दा पहिल्यै थाकिन्थ्यो, काममा आउनुभन्दा पहिल्यै हिँड्दा हिँड्दै थाकिन्थ्यो। अनि दिनभरि काम गऱ्यो, अनि फेरि थाकेको ज्यान लिएर फेरि घर कति बेला पुग्ने हो होइन, त्यसपछि फेरि 1-1.5 घन्टा हिँडेर त्यहाँ पुग्नु पर्यो भनेपछि उहाँहरूलाई कति श्रम हुन्थ्यो। त्यो 1.5 घन्टा बिहान र 1.5 घन्टा बेलुकाको चाहिँ उहाँको मेहनत त अनावश्यक थियो एक हिसाबले भन्यो भने। यहाँ हुँदा बित्तिकै त त्यो त उहाँको त्यो चोखै बच्यो नि। उहाँहरू त्यहाँबाट मानव तल्ला फाँटा काम गर्नका लागि उहाँहरू यहाँबाट हिँड्नुभयो भने उहाँहरूलाई यहाँबाट 5 बजी उठेर हिँड्नु पर्यो भने अब अहिले त उहाँहरू यहाँबाट 7 बजी उठेर हिँडे पनि 8 बजीको काम भेटाउन सक्नुहुन्छ। त्यस कारण उहाँहरूको फेरि पारिवारिक अहिलेको वातावरण भनेको श्रम गर्ने, मेहनत गर्ने, काममा जाने, काम ज्यालाबाट लिने, त्यस्तो भएको हुनाले उहाँहरूलाई यसले चाहिँ कम्तीमा पनि 3 घन्टाको टाइम उहाँहरूलाई बचत हुन्छ। प्रत्येक दिन 3 घन्टाको टाइम बचत हुने भनेको वर्षमा कति होला होइन, 6 वर्षमा कति होला, 10 वर्षमा कति होला, त्यो हिसाबले मूल्याङ्कन गर्दा उहाँहरूलाई धेरै सुविधा हुन्छ भन्ने हाम्रो बुझाइ छ। उहाँहरूलाई सहुलियत
त्यस उहाँको जीवन स्तरमा चाहिँ परिवर्तन आउँछ।
अवश्य पनि परिवर्तन आउँछ। त्यसले चाहिँ उहाँको रहन सहनमा, बसोबासमा, खानपिनमा सबै चिजमा पनि आउँछ। अब जति बढी थाकियो त्यति फेरि होइन समस्याहरू पनि अरू आउने स्थिति बन्छ। त्यसमा त्यो हिसाबको चाहिँ हुन्छ र उहाँहरूलाई काममा पनि हाम्रो सोच के छ भने उहाँहरूलाई सिपमूलक तालिमहरू दिन सकिन्छ भन्ने छ। अझै आधुनिक ढङ्गको उहाँहरूले सिप बेच्ने, श्रम बेच्ने भएको हुनाले श्रम बेच्ने पङ्क्तिलाई हामीले सिप दिन सकियो भने त्यो अलि मूल्यवान पनि बन्छ। डकर्मी तालिम दिन सकियो, वायरिङका तालिमहरू दिन सकियो, अनि होइन ड्राइभिङ तालिमहरू दिन सकियो। यस्तो सोचमा पनि नगरपालिका छ। उहाँहरूको जीवनमा परिवर्तन हुने गरी र एउटा नमुना बस्ती विकास हुने गरी नै हामीले यसलाई अगाडि बढाउन खोजेका छौँ।
मुसिकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष भागीरथ खरेलले प्लटिङ गरेर स्थानीयलाई जग्गा वितरण गरिएको बताउनुभयो। कसैलाई पनि भेदभाव नगरी नगरपालिकाले चिट्ठा मार्फत स्थानीयलाई घडेरी वितरण गरेको छ। अब हात्तीगौडाका स्थानीयलाई मुसिकोट नगरपालिकाको वडा नम्बर 5 आप्चौरमा बस्ती स्थानान्तरण गरिएको छ। उनीहरूलाई जग्गा दिई लाल पूर्जा पनि वितरण गरिनेछ।
पिछडिएर बसेको समुदायलाई हामीले बस्ती एकीकृत गरेर ल्याउने क्रममा आज हामीले 12 परिवारलाई जमिन खरिद गरेर वडाको तर्फबाट, नगरपालिकाको तर्फबाट चाहिँ हामीले एउटा प्लटिङ टुङ्ग्याएर आज चाहिँ जुन यो गोला प्रथाबाट हामी घडेरी पनि दिने आज यो काम सम्पन्न गऱ्यौँ। अब यसलाई हामीले नमुना बस्तीको रूपमा विकास गरेर लाने भनेर हाम्रो सोचाइ छ। हामी त्यही अनुरूप अगाडि बढ्नेछौँ।
कस्तो प्रकारको बस्ती निर्माण हुन्छ यहाँ?
यहाँ चाहिँ मान्छेहरू बस्दा जस्तो अलिकति आफ्नो घर कटरो, त्यसलाई चाहिने टोयलेट, त्यसलाई चाहिने कोडकुरो चाहिएला, त्यसलाई चाहिँ अलिकति करेसाबारी चाहिएला, थोरै खेतीपाती गरेर खान पनि खोज्ला, त्यस्तो पुग्ने गरी जग्गा उपलब्ध गराउनु पर्छ भनेर हामी सोच्यौँ।
के के थोरै थोरै कुखुराहरू पाल्न परे पनि
कुखुराहरू पाल्न, गाई बाख्राहरू पाल्न, भैँसी पाल्न, गोठ बनाउन आफ्नो त्यसको निम्ति पनि पुग्ने गरी हामी जग्गा करिब करिब सवा रोपनीका हिसाबले हामी उपलब्ध यहाँ गराउँदैछौँ। र यहाँ यो स्थानको यो प्लटको जुन चाहिँ अहिलेको जुन प्राकृतिक नेचुरल स्वभाव छ, यसलाई नबिगारिकन यसैमा कस्तो खालका घरहरू बनाउँदा र कस्ता एकै किसिमका कस्ता घरहरू बनाउँदा यो वातावरण पनि नबिग्रिकन, यो चाहिँ यसको संरचना नबिग्रिकन चाहिँ यहाँ बनाउन सकिन्छ, हामी त सोच्दैछौँ। त्यसको लागि हामी प्राविधिक अरू जान्ने अरू धेरै मान्छेहरूसित परामर्श हामी गरिरहेका छौँ। र यहाँ हामी खास गरेर चाहेको कुरा के भने यहाँ बिजुली अनि यहाँ खानेपानीको व्यवस्था अनि यहाँका भित्री सडकहरूमा प्रत्येक घडेरीमा सडकको पहुँच पुर्याउने, ती सडकमा चाहिँ ढुङ्गा छापेर प्राचीन खालका चाहिँ ढुङ्गाहरू छापेर राम्रा खालका चाहिँ बाटाहरू बनाउने, पर्यटकीय बस्ती जस्तो बनाउने। र यो समुदाय अहिले हाम्रो समाज गाउँदेखि धेरै टाढा बसिरहेको, एकदम चाहिँ विकासबाट वञ्चित भएको र शिक्षाबाट वञ्चित भएको, श्रम गरेर खाने, सम्पत्ति नभएको, आम्दानीको स्रोत नभएको जुन समुदाय छ, यसलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। यसलाई धेरै कुराहरू सिकाउनुपर्छ। हाम्रो समाजको अगाडि लिएर आएर उहाँहरूको चाहिँ विभिन्न किसिमका उहाँहरूको चाहिँ विकासका लागि हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर हामीले सोचिरहेका छौँ र छिट्टै नै हामीले यसलाई चेन्ज गराउने हामी अपेक्षामा छौँ। हामीले एउटा प्र्याक्टिकल के हेरेका छौँ भने आमचौरा लेख भन्नेमा 6-7 घर पहिल्यै थियो हामी गाविस छँदा। उहाँहरू एनकेन यहाँ तल झर्नुभयो, आफै सानसाना टोक्राहरू किनेर दुखम सुखम बस्नु भएको छ। उहाँहरूको सोसाइटी अहिले धेरै चेन्ज भइसकेको छ। किन भन्दा आजभन्दा 6 वर्ष 10-7 वर्ष पहिला उहाँहरू जुन सोसाइटी थियो उहाँ माथि बस्दा साना नानीहरू पढ्न नपाउने, त्यहाँका महिलाहरू एकदम फोहोर मैला हुने, त्यहाँका काम गर्ने सबै मान्छेहरू फोहोरसित महिलासित चाहिँ नि घुलमिल हुने जुन परिपाटी थियो अहिले आएर त्यो चेन्ज भएको छ। पढ्ने कुरामा उहाँ अगाडि हुनुहुन्छ, अरू सामाजिक नेतृत्व विकासमा पनि अगाडि सर्नु भएको छ। त्यसो हुनाले यो समुदायलाई पनि हामीले त्यो बनाउन सक्छौँ भन्ने हाम्रो दृढ विश्वास छ र त्यो त्यही रूपमा हामी लागेका छौँ।
उहाँहरूको बस्ती मात्र होइन, यो प्रक्रियाले उहाँहरूको रहनसहन, जीवनस्तर, शैक्षिक अवस्था, स्वास्थ्यको अवस्था सबै कुरा सुध्रिन्छ भन्ने यहाँलाई लाग्छ।
उहाँको चाहिँ शैक्षिक स्थिति, स्वास्थ्य स्थिति, अरू चाहिँ सांस्कृतिक सबै कुराहरूमा परिवर्तन गर्नुपर्छ। उहाँहरूको चाहिँ सबै कुरामा विकासमा अगाडि जोडिनुपर्छ, उहाँको नेतृत्व विकास गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यही अनुरूप चाहिँ हाम्रो अपेक्षा छ र उहाँहरूले पनि त्यही अनुरूप जानेछ भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
हामीले सुनेका र देखेकै छौँ, जब जब प्राकृतिक विपत्ति पर्छ तब तब स्थानीय सरकारहरू बल्ल तातिने गर्छन्। तर मुसिकोट नगरपालिकाले भने कुनै पनि प्राकृतिक विपत्ति बिना बस्ती स्थानान्तरण गरेर उदाहरणीय कार्य गरेको छ। यो बस्तीलाई एकीकृत गरी पर्यटकीय गन्तव्य बनाउन पनि सकिने नगरपालिकाको अपेक्षा छ। आजको मुसिकोट समृद्ध कार्यक्रमको लागि छुट्याइएको निर्धारित समय सकियो। अर्को श्रृङ्खलासम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।
नेपाल भ्रमण वर्ष 2020 को अवसरमा मुसिकोट नगरपालिकाको धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलमा भ्रमण गरौँ।
सबैलाई नमस्ते, म सोमनाथ सापकोटा, म मुसिकोट नगरपालिकाको प्रमुख। पर्यटकीय स्थलहरू खास गरी मालिका, सालिमे, मुसिकोट दरगाह लगायतका धार्मिक तथा पर्यटकीय क्षेत्रहरूमा पनि भ्रमण गर्न म सबै महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
कुर्गा मालिका, सालिमे दह, मुसिकोट दरबार, स्वाराको होमस्टे, आप्चौरको कफी, बडीघाटमा र्याफ्टिङ, छत्रभूमि लगायतका ठाउँमा भ्रमण गरौँ। भिजिट नेपाल 2020 सफल पारौँ।
अनुरोधक मुसिकोट नगरपालिका गुल्मी।
जनहितका लागि जारी सूचना।
समाजमा सबै मिलेर बसौँ, कसैसँग झैझगडा रिस राग कहिले नगरौँ।
मदिरा, मद्यपान र धुम्रपानलाई आफ्नो शत्रु ठानौ। स्वास्थ्यको ख्याल गरौँ, छोराछोरीलाई शिक्षामा जोड दिउँ।
स्थानीय उत्पादन र स्वरोजगारलाई आफ्नो मुख्य आय स्रोतको माध्यम बनाऊ। जनश्रमदानको बानी बसालौँ।
सार्वजनिक स्थान सफा राख्ने साप्ताहिक समय तालिका मिलाऊ।
स्थानीय सरकारबाट लिने सुविधा र गर्नुपर्ने विकास निर्माणको अधिकार पनि खोजौँ
र समयमा कर बुझाई एउटा सभ्य र सचेत नागरिकको परिचय दिउँ।
अनुरोधक मुसिकोट नगरपालिकाको कार्यालय, वामिटोक्सार, गुल्मी।